यो हरियो टेन्ट अनि व्यवस्थापन देख्दा यहाँ केही शुभ कार्यको आयोजना भएको जस्तो टाढैबाट आभास हुन्थ्यो। छेउमै पुगेपछि थाहा भयो यहाँ त बुबाहरूलाई सम्मान, आमाहरूलाई दर कार्यक्रमको आयोजना गरिएको रहेछ। हो, झापाको शिवसताक्षी नगरपालिका वडा नम्बर ६ ले पिता तिर्थ औँसीको अवसर पारेर विशेष कार्यक्रमको आयोजना गरी वडाका ज्येष्ठ बुबाहरूलाई सम्मान गरेको छ। वडा कार्यालय परिसरमा आयोजना गरिएको कार्यक्रममा स्थानीय ज्येष्ठ बुबाहरूलाई नेपाली टोपी प्रदान गरी सम्मान गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि तथा नगर प्रमुख मेघाहाङ थोप्रा रोशनले पनि कार्यक्रममा बोल्दै वडाले सञ्चालन गरेका नागरिकमुखी कार्यक्रमहरूको प्रशंसा गर्नुभयो। उहाँले यस्तो प्रकारका गतिविधिहरू नगरपालिकाका अन्य वडाले पनि अनुकरण गर्न सक्ने भन्दै वडा अध्यक्ष खुलाललाई बधाई दिनुभयो।
अघि हाम्रा त्यही वार्डाध्यक्षज्यूले राखेका कुराहरू म स्मरण गर्न चाहन्छु। ती कुराहरूमध्ये खास गरेर अहिले हाम्रा अग्रज व्यक्तित्वहरूले जसले तपाईहरूलाई यो देश बनाउनको लागि, यो नगर बनाउनको लागि, यो वाडा बनाउनको लागि तपाईहरूले आफ्नो जीवनलाई चाहिँ विभिन्न ढङ्गबाट सरकारी सेवामा होस्, चाहे किसान भएर होस्, चाहे समाज सेवा गरेर होस्, चाहे व्यापार गरेर होस्, तपाईहरूले यो नगर र यो देश बनाउन तपाईहरूले जुन आफ्नो जीवनभर खर्च गर्नुभएको छ, जीवनभर तपाईहरू समर्पित हुनुभएको छ, तपाईहरूको योगदानको उच्च कदर गर्दै आज हामीले सानै भए पनि हाम्रो वार्ड कार्यालयले चाहिँ यो तपाईहरूलाई विशेष गरेर सम्मान गर्ने कार्यक्रम आयोजना गरेको छ। हामी विकास निर्माण सँगसँगै यस्ता विभिन्न हाम्रा भेटघाटका र सम्मानका कार्यक्रमहरू मा पनि हामी जोडिँदै जानुपर्ने आवश्यकताले औलाएको छ र हामीलाई त्यो आवश्यकता अनुसार तपाई हामी बीचको भेटघाट र तपाई हामी बीचमा चाहिँ आवश्यक पर्दा मात्रै नभएर कुनै चाडपर्व, कुनै पर्वको रूपमा चाहिँ अवसर पारेर हामीले यहाँ भेटघाट र सम्मानित कार्यक्रमहरू राख्न पनि र तपाई हामी बीचमा रुबरु हुनको लागि पनि हामीले यस्ता कार्यक्रमहरू आयोजना गर्न जरुरी देखिएको छ।
कार्यक्रममा बुबाहरूलाई सम्मान गर्नुका साथै आमा दिदीबहिनीहरूलाई दर खुवाउने कार्यक्रम पनि आयोजना गरिएको थियो। नेपाली परम्परा अनुसार हरितालिका तीज नजिकिँदै गर्दा महिलाहरूलाई दर खुवाउने परम्परालाई सम्मान दिँदै वडाले उक्त पहल गरेको हो। वडा अध्यक्ष खुलालले बोलेका कुराहरूमा वडाको समग्र विकास योजना र इतिहासलाई समेट्दै सामाजिक समावेशिता, सेवा प्रवाहको पहुँच र नागरिक केन्द्रित सेवा मार्फत वडालाई नमुना बनाउने लक्ष्य रहेको स्पष्ट पार्नुभयो।
विभिन्न स्वर्गीय व्यक्तित्वहरूप्रति म स्मरण गर्न चाहन्छु। उहाँहरूको योगदानले, उहाँहरूको अतुलनीय भूमिकाले आज हाम्रो यस क्षेत्रका ठाउँ विकास यो स्थितिमा पुगेको छ। हामीले उहाँहरूप्रति जहिले नमन गर्नुपर्छ। उहाँहरूले देखाएका असल बाटाहरूप्रति हामी जहिले डोर्याएर हिँड्नुपर्छ। त्यो हामी सामाजिक व्यक्तित्व हौँ, चाहे जनप्रतिनिधि हौँ, चाहे राजनीतिक दलका व्यक्तित्वहरू हौँ, सबैले हामीले उहाँहरूले देखाउनुभएका असल कार्यहरू, असल बाटाहरूलाई अनुसरण गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने आत्मसात गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने अभिलाषा लिएको छु। साथै हामीले यस वडामा जनप्रतिनिधि भएर आएपछि हामीले विभिन्न क्षेत्रहरूमा हजुरहरूसँग स्थानीय सरकारको महसुस गराउने हामीले जानेसम्म बुझेसम्म अनुभूति गर्दै आएका छौँ। विगतमा हामीले ज्येष्ठ नागरिक भवन, ज्येष्ठ आमा बुवाहरूले देखाउनु भएको असल कर्म, असल आशीर्वाद, ज्येष्ठ बुवाहरूले गर्नुभएको दुःख आफ्नो परिवारका लागि, आफ्नो राष्ट्रका लागि, आफ्नो सन्तानका लागि गर्नुभएको अतुलनीय योगदानले आज समाज स्वच्छ वातावरण रहित दीर्घ स्वस्थ रहेर उहाँहरूका सन्तानहरू आफ्नो राष्ट्रका निमित्त, समाजका निमित्त, सबैका निमित्त भूमिका खेल्न निर्वाह गर्नुभएको छ। र यिनै भूमिका निर्वाह गर्नुहुने ज्येष्ठ बुवाहरू नमन गर्नका निमित्त हामीले आज वडा कार्यालयमा यहाँ उपस्थित भएर हामी सबै भेला भएर एकले अर्काप्रति आशीर्वाद, माया, स्नेह प्राप्त गर्ने अवसरको यो कार्यक्रमको रूपमा, थलोको रूपमा हामीले वडा नम्बर ६ ले आयोजना गरेको छ। विगतमा हामीले आमाको मुख्य दिनमा यस वडाका ज्येष्ठ आमाहरूलाई जुल दिएर हामीले सम्मान गरेका थियौँ भने यो वर्ष ज्येष्ठ बुवाहरूलाई हाम्रो राष्ट्रिय पोसाक, राष्ट्रिय टोपी, ढाका टोपी लगाएर ज्येष्ठ बुवाहरूलाई सम्मान गर्ने हाम्रो कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु। हामी जनप्रतिनिधि भएर आएर विगतमा ज्येष्ठ बुवाहरूका लागि हामीले कोरोना कालमा पनि हामीले घर घरमा गएर स्वास्थ्य जाँच परीक्षण गरेका थियौँ। हामीले चाहिँ विभिन्न जाडोमा हुने न्यानो पोसाक लत्ता कपडाहरू पनि हामीले ज्येष्ठका घर घरमा लगेर वितरण गरेका थियौँ। हामीले स्वास्थ्य शिविर पनि गरेका थियौँ। हामीले पोसाकको लागि विभिन्न पोसाकहरू पनि वितरण गरेका थियौँ। हामीले खाद्यान्नको लागि विभिन्न खाद्यान्नका सामग्रीहरू ज्येष्ठ नागरिकलाई पनि वितरण गरेका थियौँ।
कार्यक्रममा स्थानीय बासिन्दा, समाजसेवी, युवा, विद्यार्थी, महिला समूह र अन्य सरकारवाला गरी करिब 2000 नागरिकहरूको उपस्थिति रहेको थियो। विद्यालय स्तरका स्काउटका विद्यार्थीहरूले स्वागत नृत्य, कविता र अन्य सांस्कृतिक प्रस्तुति दिएका थिए। साथै तीज गीतमा महिलाहरूको सामूहिक नृत्य पनि कार्यक्रमको आकर्षण बनेको थियो। इतिहासदेखि चल्दै आएको हरितालिका तीज पर्व महिलाहरूका लागि सशक्त आवाज र पहिचानका रूपमा रहेको नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति झापाका सहसचिव कमल प्रसाद भण्डारीले बताउनुभयो।
कार्य समितिलाई यस खालको विशेष कार्यक्रम हिन्दूहरूको महान चाड, नारीहरूको विशेष चाडको अवसरमा गर्नुभएकोमा नेपाली काङ्ग्रेसकै तर्फबाट यो वडा कार्य समितिलाई, सिङ्गो वडालाई, नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। आज लामो परम्परा अनुसार इतिहासदेखि चल्दै आएको नेपालीहरूको महान चाड हरितालिका तीज पर्व जो सुख दुःख साह्रो गाह्रो घरमा बिताइराख्नु परेको अवस्थामा हरितालिका तीज अवसरमा माइतीमा गएर महिलाहरूले रमाइलो गर्ने, नाचगान गर्ने, दुई चाक राम्रो खाने, त्यस्तो बेलाबाट चल्दै आएको यो परम्परा अहिले आएर महिलाहरूको सशक्तिकरण, संस्कार, पहिचान, सशक्त आवाजको यो पर्व हुन पुगेको छ। यहाँ महिलाहरूले नाचगान नृत्य मात्र नभएर सशक्त आवाज, पहिचान र एउटा आफ्नो संस्कृति बचाउने यो थलो भएको छ। त्यसै गरी बुवाहरूको एउटा ज्येष्ठ नागरिक माता पिता भएरै हामी सन्तानहरू अगाडि भएर जान्छौँ र माता पिता भएकै कारणले यो संस्कार संसार अगाडि बढेको हुन्छ। त्यस्तो ज्येष्ठ नागरिक बुवा आमाहरूलाई यो वडा कार्य समितिले सम्मान कार्यक्रम राखेको छ। यो सम्मान गर्ने कार्यक्रमलाई पनि यो बुवाहरूलाई विशेष यहाँ उपस्थित गराएर गरेकोमा धन्यवाद दिन चाहन्छु र विशेष बुवा आमा माता पिताहरूको सबैको आशीर्वादले हामी अगाडि बढेका छौँ। यही शुभकामनाहरूको राख्दै।
शिवसताक्षी नगरपालिका वडा नम्बर 6 ले सञ्चालन गरेका कार्यक्रमहरूमा विपन्न परिवारका लागि स्वास्थ्य बीमा योजना, पशु चौपायाका लागि बीमा कार्यक्रम, मृत्यु संस्कारपछि संस्कार सहयोग योजना तथा मृत्यु दर्ता प्रमाणपत्र घरमै पुर्याउने जस्ता सेवाहरू देशमै नमुना बन्न पुगेका छन्। यस्ता कार्यक्रमहरूले वडाका नागरिकहरूबीच सरकारी सेवाप्रतिको विश्वास बढेको र सेवा प्रणाली जनमुखी बन्दै गएको देखिन्छ। वडा कार्यालयले बुबालाई सम्मान, आमालाई दर कार्यक्रमको आयोजना गरेर बुबा आमा दुवैजनालाई सम्मान गर्ने कार्यक्रमको आयोजना गरेकोमा जनप्रतिनिधिहरूलाई समाजसेवी मिलन कुमार ढुङ्गानाले धन्यवाद दिनुभयो।
नेपालमा आदि धरती ओगटेको यो महिला समाजले धेरै उपलब्धि र राष्ट्रमा उच्च योगदान पुर्याएको छ। म संस्मरण गर्न चाहन्छु पूर्व प्रथम महिला मन्त्री द्वारिका देवी ठकुरानीलाई। म संस्मरण गर्न चाहन्छु सगरमाथा आरोहण गर्ने महिलालाई। म संस्मरण गर्न चाहन्छु सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको रूपमा आफ्नो जिम्मेवारी गरिसक्नु भएको कार्कीजीलाई। म सम्मान गर्न चाहन्छु पूर्व मन्त्रीहरू सुजाता कोइराला, शैलजा आचार्य, साहना प्रधानलाई। म सम्मान गर्न चाहन्छु राष्ट्रपति विद्यादेवी भण्डारीलाई। यो मुलुकमा एउटा महिलाले गर्न नसक्ने कुनै पनि वातावरण छैन, कुनै पनि अवस्था छैन। सम्पूर्ण महिला गर्न सक्नुहुन्छ। हामीले हेरिराखेका छौँ, गरिराखेका छौँ, देखिरहेका छौँ। नरिसाइदिनु होला राजनीतिक तवरले को कहाँ हुनुहुन्छ भनेर। बोल्दा बोल्दै अलिक धेर बोल्नुभयो कि जस्तो लाग्ने प्रधानमन्त्री पनि हामीले हेरेकै हो। बोल्दा बोल्दै बोली नै बुझिँदैन मुलुक चलाउने प्रधानमन्त्री पनि हामीले हेरेकै हो। घरि यता टाँसिएर घरि उता टाँसिएर प्रधानमन्त्री बनेको पुरुष पनि हामीले हेरेकै हो। त्यसैले अब त्यो कुर्सीमा महिला पुग्न बाँकी छ। मिसन 84मा यहाँहरूको त्यहाँ प्रभुत्व होस्, यो मुलुकले नयाँ महिला प्रधानमन्त्री पाउन सकोस्, यसको शुभकामना म यहीँबाट व्यक्त गर्न चाहन्छु। र त्यसमा म जुन दलको भए पनि यहाँहरूले साथ मागेमा म मेरो बौद्धिकता, मेरो सार्थकताले गर्ने सहयोग गर्ने कुरा प्रतिबद्धता व्यक्त गर्दै।
यस किसिमका सामाजिक र सांस्कृतिक कार्यहरू केवल परम्परालाई जगेर्ना गर्नु मात्र नभई नागरिकहरूसँग सरकारको सम्बन्ध बलियो बनाउने अवसरका रूपमा पनि लिन सकिन्छ। कार्यक्रमले सामाजिक सद्भाव, बुजुर्गप्रतिको सम्मान र महिलाप्रतिको सम्मानलाई समेट्न सफल भएको देखिन्छ। वडा अध्यक्ष खुलालको नेतृत्वमा वडा नम्बर ६ ले विगत केही वर्षदेखि सरकारी सेवा घर घरमा पुर्याउने प्रकृतिका कार्यक्रमहरू सञ्चालन गर्दै लोकप्रिय हुँदै आएको छ। वडा अध्यक्ष मनोज खुलाल कार्कीको अध्यक्षतामा सम्पन्न कार्यक्रमको प्रमुख आतिथ्यता शिवसताक्षी नगरपालिका नगर प्रमुख मेघाहाङ थोप्रा रोशनले गर्नुभएको थियो। कार्यक्रम वडा सदस्य तथा कार्यपालिका सदस्य गोमा रिजालले सञ्चालन गर्नुभएको थियो।